अछामको रामारोशन गाउँपालिका 5 स्थित 12 बन्ड 18 खण्ड भन्ने चिनिने रामारोशन क्षेत्रमा अपेक्षाकृत पर्यटक पुग्न सकेका छैनन्। साहसिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण रामारोशन 12वटा ताल र 18वटा ठूला चौरहरूको संगमस्थल रहे पनि यहाँ कम मात्रै पर्यटक पुग्ने गरेका छन्। युद्ध पर्यटनदेखि ठूला ताल तलैया भएकै कारण यहाँको सुन्दरता पर्यटकको लागि आकर्षक मानिन्छ।
यो चौरी चौरा राष्ट्रिय निकुञ्जभित्र पर्ने यो रामारोशन हो। यसमा चौरन क्षेत्र दिएको छैन नेपाल सरकारले। अब लुकीचोरी बसिराखेका छौँ हामी, तैपनि यिनीहरूले हामीलाई उठो उठो भनिराखेका छन्। अब कहिले दिन हामी टाढा किनारा लाग्छौँ। यो भेडाहरूलाई हाम्रो उसको बथानमा 400-500 गइछ। यो ठाउँ 12 बन्द 18 खण्ड भन्ने ठाउँ यही नै हो। यहाँहरू ताल घुम्दा घुम्दै हजुरको मुख्य ताल भनेका त यो तपाईँ देखिकन आउनुभयो होला। अरू छोटा मोटा तालहरू घुम्नलाई जङ्गलभित्र पर्छन्। यो 12 बन्द 18 खण्ड भन्ने ठाउँ यही हो। उयो पहिलेको जमाना, हाम्रा पुर्खाहरूको जमानामा 18 राँगा चर्ने भन्ने यही नै हो।
वारिपारी ठूला पहाडहरू र बीचमा ठूलो जंगल, त्यसमा ठूलो साना मैदान, ताल तलैया हुँदा यात्राको क्रममा रमाइलो हुने यहाँ पुग्ने पर्यटकहरू बताउँछन्। पुष्पलाल मध्य पहाडी लोकमार्ग कर्णाली राजमार्गसँग जोडिएकै कारण पछिल्लो समय भने पर्यटकको चहल पहल बढेको छ। रामरोशनको विकासको लागि 1.5 दशक अघिदेखि नै बजेट विनियोजन हुन थालेको हो, तर हालसम्म कति बजेट आयो र कहाँ खर्च भयो भन्ने एकेन विवरण कुनै पनि निकायसँग छैन। प्रधानमन्त्री बालेन्द्र शाहको चुनावी भाषणपछि अछामको रमणीय रामारोशन क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्दै व्यवस्थित पर्यटन विकासको लागि कार्ययोजना अघि बढाएको छ। सडक र पूर्वाधारको अभाव, बजेटको अनियमितता तथा संरक्षणको कमीकै कारण रामरोशनको पर्यटन सम्भावना अझै पूर्ण रूपमा उपयोग हुन सकेको छैन भन्दै प्राथमिकतामा राखिएको हो।